आज मिति 2000 जेठ 23 गते सम्पन्न भएको नेपाल बिधुत प्राधिकरण तह 5 को प्रशासन सेवातर्फ मिटर रिडिङ सुपरभाइजरलाई सोधेको यो जीके प्रश्नको तपाईहरुलाई म एन्सर भन्ने छु। तपाईहरुले के कति मिलाउनु भयो तपाईहरुले चेक गर्न सक्नुहुन्छ। र यो कि ए अन्तर्गतको रहेको थियो। पहिलो प्रश्न थियो, ICC Men's T20 World Cup 2026 मा कति मुलुकहरू सहभागी भएका थिए भन्ने प्रश्न छ। र यसको राइट एन्सर भनेको 20 वटा थिए। Option B is the right answer. प्रश्न नम्बर 2, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय कहिले गरेको हो भन्ने प्रश्न छ। यसको राइट एन्सर भनेको 2025 February. So option D is the right answer. त नम्बर 3 मा छ, संयुक्त राष्ट्र सङ्घले 2024देखि 2033को दशकलाई कुन दशकको रूपमा मनाउने घोषणा गरेको छ भन्ने प्रश्न छ। यसको राइट एन्सर भनेको International Decade of Science and Sciences for Sustainable Development भन्ने हो। So option D is the right answer. र त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको थियो, नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो भन्ने प्रश्न छ। यो वीर अस्पताल हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सार्क सांस्कृतिक केन्द्र कुन देशमा रहेको छ भन्ने प्रश्न छ। यो श्रीलङ्कामा रहेको छ। Option A is the right answer. 6 नम्बरमा संयुक्त राष्ट्र सङ्घमा विशेषाधिकार प्रयोग गर्न पाउने राष्ट्र तलका मध्ये कुन होइन भन्ने प्रश्न छ है। संयुक्त राष्ट्र सङ्घमा विशेषाधिकार जुन यो भिटो भन्ने हुन्छ, यसमा प्रयोग गर्न नपाउने देश भनेको भारतले पाउँदैन है, अरू देशले पाउँछ यहाँ भएको मध्ये। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विक्रमसम्म 2082 साल फागुनसम्म सौर्य ऊर्जाबाट उत्पादित विद्युत कति मेगावाट रहेको छ भन्ने प्रश्न छ प्रश्न नम्बर 8मा, प्रश्न नम्बर 7मा। र यसको राइट एन्सर भनेको 142 मेगावाट हो। यो आर्थिक सर्वेक्षणमा अस्ति डाटा भनेको थियो है। त्यस्तै गरी प्रश्न नम्बर 8मा फर्पिङ जलविद्युत आयोजना कुन सरकारको सहयोगमा निर्माण भएको थियो भन्ने प्रश्न छ प्रश्न नम्बर 8मा। र यसको राइट एन्सर भनेको यो चाहिँ बेलायतको सहयोगमा निर्माण भएको थियो। Option B is the right answer. प्रश्न नम्बर 9, कति क्षमताका आयोजनालाई मजौला जलविद्युत आयोजना भनिन्छ भन्ने प्रश्न छ प्रश्न नम्बर 8मा, प्रश्न नम्बर 9मा। र 9 नम्बरको प्रश्नको राइट एन्सर भनेको यो 25देखि 100 मेगावाट हो। Option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 10मा रहेको छ, सप्तकोशी नदीबाट कति मेगावाट जलविद्युत निकाल्न सकिने अनुमान गरिएको छ भन्ने प्रश्न छ। यसको राइट एन्सर भनेको 22,000 हो। So option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 11, गरिबीको दुष्चक्रको अवधारणा कसले प्रस्तुत गरेका हुन् भन्ने प्रश्न छ अप्सन नम्बर 11मा। सो यसको राइट एन्सर भनेको यो रागनर नर्क्से भन्ने हुन्। Option A is the right answer. प्रश्न नम्बर 12, सन् 2025मा नेपाल भ्रमण गर्न बढीदेखि कम सङ्ख्यामा पर्यटक आउने देशको क्रम कुन सही छ भन्ने प्रश्न छ। यो option D is the right answer है। भारत, अमेरिका, चीन, बेलायत र बङ्गलादेश हो। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 11मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर 15देखि 59सम्मको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। यसको राइट एन्सर भनेको 61% हो। So option B is the right answer. प्रश्न नम्बर 14, गायन क्षेत्रको रियालिटी सो नेपाल आइडल सिजन 6 को उपाधि कसले जितेका हुन् भनेको छ। यो गङ्गा सोनाम भन्ने option A is the right answer. प्रश्न नम्बर 15मा छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? यो अप्सन सी 17.4% हो। त्यस्तै गरेर 16 नम्बर, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर भनेको 6.08 हो। So option A is the right answer. प्रश्न नम्बर 17, नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर छ भनेको छ। यो मधेस प्रदेशमा हो। Option C is the right answer प्रश्न नम्बर 17को। त्यस्तै गरी 18मा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षरता भएको प्रदेश यो बागमती नै हो हैन। C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 19मा हेर्नुहोस्, दिगो विकासको विश्वव्यापी परिभाषा कुन आयोगको सिफारिसमा भएको थियो भन्ने प्रश्न छ प्रश्न नम्बर 19मा। यो चाहिँ तपाईँको ब्रुटल्यान्ड आयोगबाट भएको थियो। So option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 20, दिगो विकासको लक्ष्यको प्रथम लक्ष्य कुन हो भन्ने प्रश्न छ। यो भनेको तपाईँको सबैलाई थाहा नै छ, गरिबीको अन्त्य हो। Option B is the right answer. प्रश्न नम्बर 11, जर्मन वाचका अनुसार 2025मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न छ। यो अप्सन सी 69th स्थानमा हो। त्यस्तै गरी प्रश्न नम्बर 22मा छ, तलका मध्ये कुन भनाइ ठिक होइन भनेको छ। सो यसमा तपाईँहरूको प्रश्न नम्बर 22को राइट एन्सर भनेको कुन हुन्छ भन्दाखेरि डी हुन्छ है। बौद्ध धर्मअनुसार मायादेवीलाई धनकी देवी भनिन्छ भनेको छ, यो गलत छ, अरू सबै ठिक छ है। यो सरस्वती मैले तपाईँलाई एन्सरै भन्दैछु। प्रश्न नम्बर 23, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो भन्ने प्रश्न छ। सो यसको राइट एन्सर भनेको 2018 साल वैशाखमा हो। So option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 24, आयुर्वेद शास्त्रका प्रवर्तक को हुन् भनेको छ। आयुर्वेद भनेपछि धन्वन्तरी, तपाईँले बिर्सनै भएन। Option C is the right answer प्रश्न नम्बर 24को। त्यस्तै गरी प्रश्न नम्बर 25, आग्नेय भाषा कुन भाषा परिवार भन्छ? यो सतारमा है, बारम्बार सोधिरहन्छ। 2006। त्यस्तै गरी 26 नम्बर, विक्रम सम्वत 2080 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो भनेको छ 26 नम्बरको। सो यसको राइट एन्सर भनेको प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई दिएको थियो। Option B is the right answer. त्यस्तै गरी बाँसबाट बनाइने बिनायो बाजा कुन जातिको मौलिक बाजा हो भन्ने छ प्रश्न नम्बर 27मा। यो भनेको यो राई जातिको हो। So option B is the right answer. त्यस्तै गरी 28 नम्बर, नेपालको सुनुवार जातिको पुरोहितलाई के भनिन्छ भनेको छ। यो सुनुवार जातिको पुरोहितलाई भनेको नासो भनिन्छ। So option A is the right answer. जग्गा जमिनको जाँच नापजाँच र जग्गा ऋणमा धितो लिने प्रचलन कसले चलाए भन्ने प्रश्न छ प्रश्न नम्बर 29मा। यो तपाईँको प्रश्न नम्बर 29को भनेको जयस्थिति मल्लले चलाएका हुन्। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो भन्ने प्रश्न छ। यो भनेको तपाईँको नुवाकोट हो है। Option D is the right answer. 31 नम्बरमा उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूमा बाँड्ने मल्ल राजा को हुन् भन्ने प्रश्न छ। यो राइट एन्सर भनेको Yaksha Malla. Option C is the right answer. किराँतकालमा पञ्च अपराध सम्बन्धी न्यायिक कार्य गर्ने दिएका मध्ये कुन निकायले गर्थ्यो भन्ने प्रश्न नम्बर 32मा छ। यसको राइट एन्सर भनेको सोल्ल भन्छ, सुल्ली पनि भन्छ। Option B is the right answer. त्यस्तै गरी तलका वाक्यांश मनन गरी सही विकल्प छान्नुहोस् भनेको छ। चुरे पर्वत श्रेणी नेपालको पश्चिमदेखि कोशीसम्म महाभारत पर्वतको समानान्तर रूपमा फैलिएको छ। त्यसै गरी नेपालको कोशी नदी पूर्व थुम्का थुम्कीको रूपमा रहेको चुरे पर्वत डन्डुवा पनि भनिन्छ भनेको छ। सो यसको राइट एन्सर भनेको क र ख दुवै गलत हुन्। Option D is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 34मा हेरौँ। प्रश्न नम्बर 34, न्यानो समशीतोष्ण हावापानी नेपालको कतिदेखि कति मिटरको उचाइमा पाइन्छ भन्ने प्रश्न छ। यो भनेको तपाईँको 1200देखि 2100 हो। Option D is the right answer. त्यस्तै गरी अर्को छ, कोशी नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी भनेको इन्द्रावती नदी हो। Option A is the right answer. 36, नेपालमा सिधे नुन बिरे नुन तलका मध्ये कुन जिल्लामा पाइन्छ भन्ने प्रश्न छ 36मा। यो चाहिँ तपाईँको रसुवा जिल्लामा पाइन्छ। Option B is the right answer. 37 number, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक लेखालाई के भनिन्छ भनेको छ। यो देशान्तर भनिन्छ होइन। त्यस्तै गरी प्रश्न नम्बर 38, नेपालमा कति जिल्लाको सिमाना चीनसँग मात्र जोडिएको छ भन्ने प्रश्न आएको छ 38मा। यो भनेको तपाईँको कतिवटा, नेपालको कति जिल्लाको सिमाना चाहिँ चीनसँग मात्र जोडिएको छ भन्ने प्रश्न छ है। सो यसको राइट एन्सर भनेको डी, 13वटा हो। त्यस्तै गरी प्रश्न नम्बर 39, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भन्ने प्रश्न छ। यसको राइट एन्सर भनेको अप्सन सी, सिन्धुपाल्चोक जिल्लामा पर्छ। त्यसै गरी प्रश्न नम्बर 40, नेपालमा दास प्रथाको उन्मूलन कहिले भएको थियो भन्ने प्रश्न छ। यो 1981मा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 41मा, कुनै परीक्षामा उत्तीर्ण हुन 40% अङ्क ल्याउनुपर्छ। यदि एकजना विद्यार्थीले 400 अङ्क ल्याउँदा 80 अङ्कले फेल हुन्छ भने सो परीक्षाको पूर्णाङ्क कति होला भन्ने प्रश्न छ। सो 41 नम्बरको एन्सर भनेको सी हुन्छ। तपाईँले यो चाहिँ अप्सनबाट ट्याली गर्नु भने सजिलो हुन्छ है। 42मा यदि 15 18 एक्स 22 र 18को औसत छ, मिन दिएको छ, एक्सको भ्यालु निकाल्ने हो। यो तपाईँहरूले सोल्युसन गरेर निकाल्न नै सक्नुहुन्थ्यो, सक्नुभयो होला। यसको राइट एन्सर भनेको 12 हुन्छ। Option A is the right answer. 43मा यदि A is to B equal to 3:5 र B is to equal to 2:7 भए ए is to C बराबर कति हुन्छ भन्ने छ। सो यसको राइट एन्सर भनेको सी हुन्छ है, 6:35 हुन्छ। त्यस्तै गरी मान पत्ता लगाउनुहोस् भनेको छ। यो 44 नम्बरको एन्सर भनेको के लगाउनु भयो? अप्सन बी हुन्थ्यो, 8 is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 45मा रहेको छ, एकजना पसलेले कुनै सामानहरू 600मा खरिद गरेर 480मा बिक्री गर्छ भने नोक्सान प्रतिशत भनेको छ। यो सजिलो थियो। सो यसको राइट एन्सर भनेको अप्सन डी हुन्थ्यो, 20%। त्यस्तै गरी प्रश्न नम्बर 26, what is internet भनेको छ। यो तपाईँहरूले के लगाउनु भयो प्रश्न नम्बर 46मा? यसमा तपाईँको चाहिँ के हुन्थ्यो भन्दा बी हुन्थ्यो है, ग्लोबल नेटवर्क। इन्टरनेट भनेको ग्लोबल्ली हुने हो। So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 47मा छ, in Microsoft PowerPoint what is the function of slide master भनेको छ। सो यसको राइट एन्सर भनेको design and layout and appearance of slide हो है। So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 48मा हेर्नुहोस्, which of the following formula is not valid in Excel भनेको छ। सो यसको राइट एन्सर भनेको पेज फर्मेट, पेज फर्मेट हुँदैन, माफ गर्नु होला। 48को भनेको असम अनि बोनस माइनस ए थ्रीवाला यो हुँदैन है, 48को ए हो। त्यस्तै गरी 49मा छ, when in word processing document which of the following is related to portrait and landscape भनेको छ। यो भनेको पेज ओरिएन्टेसनसँग रिलेटेड हो है, हामीले पोर्ट्रेट राख्ने कि ल्यान्डस्केप राख्ने भन्ने। र last question 50 number, in MS Word under which menu is header and footer located भन्छ। यो कहाँ हुन्छ भन्दाखेरि यो इन्सर्टमा हुन्छ। So option D is the right answer. So यसरी चाहिँ तपाईँहरूले टिक लगाउनुपर्छ। के कति मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र तपाईँहरूलाई यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। सबैजनालाई wish you all the best. Second paper राम्रो गर्नु होला।